दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
तकदाह RR खण्ड अन्तर्गत पर्ने विभिन्न क्षेत्रहरूमा कोरोनाको दोस्रो वेभबारे सचेतना गराउँदै आज खण्ड विकास क्षेत्र पर्ने तक्दाह टिस्टा भेल्ली समष्टि अनि लाब्दा मङ्पु समष्टिमा कार्यालयका कर्मचारी ललित राईको अगुवाईमा माइकिङ गरिएको छ। सम्पूर्ण जनतालाई मास्क लगाइदिने, सेनिटाइजरको प्रयोग गरिदिने, दूरत्वलाई कायम राखिदिने अनि भिडभाड क्षेत्रहरूमा नगइदिने अपिल गर्दै माइकिङ गरिएको छ। अहिले घडी कोरोनाको दोस्रो वेभले देशमा नै सङ्कट आइपरेको बेला कोभिड-19को सरकारी नियमहरूलाई सबैले पालन गरिदिने अपिल पनि गरियो। यसरी तकदाह खण्डभित्रका सम्पूर्ण होमस्टेका मालिकहरूलाई कोभिड-19को सरकारी नियमलाई पालन गरेर मात्र पर्यटकहरूलाई राख्ने अपिल गर्दै सरकारद्वारा जारी गरिएको कोभिड-19को नियमावली नोटिसहरू होमस्टे मालिकहरूलाई वितरण गरियो।
म रङ्ली ब्लकदेखि आएको। मेरो नाम ललित कुमार रोयल हो। ब्लक स्टाफ। र यो कोरोनाको सेकेन्ड वेभको लागि यो प्रचार प्रसार गर्दै आएको र सबैजनाले मास्क लगाइदिने, सेनिटाइजर युज गर्ने र सोसियल डिस्टेन्सिङ गरेर आफूलाई बाँच्ने र सबैलाई बचाउने भन्दै हामी यो प्रचार प्रसार गरिरहेको छौँ।
हजुर, आज तपाईँले कहाँ कहाँ प्रचार प्रसार गर्नुभयो?
आज मैले तक्दाहदेखि आएर टिस्टा भ्याली, गेल, नामरिङ, तपाईँ रङ्ली टी गार्डन र अब भन्ज्याङ हुँदै हुँदै म मङ्पु यो सिम्लेहरू डल्लै कभर गरेर मङ्पु अहिले भर्खरै नालीडाँडा आइपुगेको छु र अब फेरि म रेसेप बजार, रेसेप फरेस्ट भिलेज हुँदै थर्ड माइल, सिक्स माइल हुँदै अफिसतर्फ जाने। होमस्टे विषय लिएर पनि एउटा गाइडलाइन्स लिएर आएको थिएँ र यसमा गाइडलाइन्समा छ तपाईँको Operational Guidelines for Travel and Tourism Sector in View of COVID-19 र यो गाइडलाइन्समा तपाईँहरूलाई सबैलाई नै हामीले यो माने दिएको छौँ र तपाईँहरू सबैले यो गाइडलाइन्स पढेर तपाईँहरूले होमस्टे कसरी चलाउनु पर्ने, के गर्नुपर्ने त्यो विषय तपाईँहरूले सबै जानकारी पाउनुहुनेछ।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको निर्देशन अनुसार आज पश्चिम सिक्किमको दरामदिन समष्टि अन्तर्गत मुन्यु गाउँ निवासी पदम बहादुर छेत्री उर्फ गोमा बाबुलाई मुख्यमन्त्रीले आर्थिक सहयोग प्रदान गरेका छन्। उक्त सहयोग राशि सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका चालक संगठनका राज्य स्तरीय महासचिव केलुकुमार छेत्रीले तिनको घर मुन्युमा नै गएर हस्तान्तरण गरेका छन्। महासचिव छेत्रीको साथमा सत्तारूढ पार्टीका सक्रिय कार्यकर्ता बडियाखोप निवासी मणिकुमार गुरुङ र दोदक निवासी बीएस छेत्रीको पनि उपस्थिति रहेको थियो। वैश्विक महामारी कोभिड-19को सङ्कटकालमा पनि आफूलाई सम्झेर मुख्यमन्त्रीले उपचारको निम्ति सहयोग पुर्याएकोमा बिरामी पदम बहादुर छेत्रीले मुख्यमन्त्रीप्रति कृतज्ञता प्रकट गरेका छन्। कागे ग्राम पञ्चायत अन्तर्गत विभिन्न स्थानहरूमा कीटनाशक औषधि छिटकाउ गरिएको छ। कोरोना संक्रमणलाई मध्यनजर राखेर ग्राम पञ्चायतद्वारा उक्त पहल चालिएको बताइएको छ। उक्त गाउँमा एकजना कोरोना पोजिटिभ भएकोले उच्च जोखिम भएको ठाउँहरूमा आज यसरी ग्राम पञ्चायतको पहलमा छिटकाउ गरिएको बताइएको छ। दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनको मैदानमा प्रत्येक वर्ष हनुमान जयन्ती भव्य रूपमा पालन गरिने गरिन्छ। यसै क्रममा यस वर्ष पनि आजको स्थितिलाई हेर्ने र सामाजिक दूरत्वलाई कायम गर्दै साथै प्रत्येक भक्तजनलाई मास्क अनि सेनिटाइजरको प्रयोग गर्दै हनुमान जयन्ती उत्सवलाई सफलतापूर्वक पालन गरिएको आयोजकको पक्षमा प्रतिनिधिहरूले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्।
च्यानलको मार्फतले आज हाम्रो हनुमानजीको जन्मोत्सव हो।
उहाँ चाहिँ चैत पूनममा जन्मिनु भएको, त्यसले आज चैत मासको पूनम पूर्णिमा हो। त्यसले गर्दा चाहिँ आज चाहिँ जुन पनि मन्दिर छ त्यो मन्दिरमा चाहिँ बाबाको पूजा भइरहेकै छ। सानो होस् ठुलो होस्, तपाईँले अब तपाईँसँग त केही छुपेको छैन। कोभिड महामारी यस्तो बढिरहेको छ, लास्ट टाइम हामीले पूजा गर्नु पाएन। योपालि एकदमै हामीले सानो र एकदमै सेक्योर पूजा गर्ने हामीले चेष्टा गरिरहेको छौँ। तपाईँले हेर्नुभयो, यहाँ हाम्रो सेनिटाइजरको टनल पनि लगाएको छौँ। मेम्बर कसैले हामीले पण्डालभित्र बस्नु दिएको छैन, मेम्बर्स मात्रै पस्दैछ, पण्डितजी मात्रै। मेम्बर्स पनि एकदम रियल एक दुईजना मात्रै जो सेवा गर्दैछ उनीहरू, अरू सब हामी पनि बाहिरै बस्दैछौँ। अन्त यो पूजा चाहिँ हाम्रो एक्चुअली 24 तारिकदेखि थियो, पाँच दिवसीय पूजा। तर कोभिडले गर्दा हामी आफै जोग्यौँ, हामी समस्त प्राणीलाई जोगाउँ भन्ने ध्येय लिएर चाहिँ हामीले चाहिँ यो पूजा 2 दिन 3 दिनको मात्रै गऱ्यौँ। मेन चाहिँ 2 दिनै हुन्छ, हिजो गऱ्यौँ हामी र आज भोलि त हवन हुन्छ। अन्त जुन तपाईँको हामीले विगत वर्षमा हामीले जुन भण्डारा गर्थ्यौँ, महाभण्डारा हामीले गर्थ्यौँ बाबाको, त्यो चाहिँ योपालि हामीले एकदमै क्यान्सल गरिदिएका छौँ। अन्त जुन पूर्णेको भोलिपल्ट मिन्स भोलि जुन हामीले हवन गर्थ्यौँ, सार्वजनिक हवन गर्थ्यौँ, त्यो हवन पनि एकदमै सानो रूपमा 3जना 4जना मेम्बर्स बसेर मात्रै गर्ने भएको छौँ। कि जति सक्दो चाहिँ हामीले चाहिँ सोचेको थियौँ पूजा हामी क्यान्सल गरौँ भनेर, तर हामीले क्यान्सल गर्नु चाहिँ किनकि हामीले मूर्तिको अर्डर दिइसकेको थियौँ, पण्डालको अर्डर दिइसकेको थियौँ। अब त्यो हामीले पहाडको सबैले हामीलाई जो डोनेसन दिन्छ, एउटा समुदाय विशेष समुदायले दिँदैन। इभन हामीलाई क्रिस्चियनहरूले पनि सघाउँछ, मुस्लिमहरूले पनि हाम्रो जुन साथीभाइ छ उनीहरूले हामीलाई डोनेसन दिन्छ। अरू त हामी हिन्दू बुद्धिस्टको त कुरै नगरौँ है, अरू धर्म पनि दिन्छ हामीलाई। त्यसले गर्दा चाहिँ हामीले यो पूजा योपालि चाहिँ हामी क्यान्सल नगरौँ, एकदमै सानो मनाउँ, जति सक्दो हुन्छ। एउटा हामी दार्जिलिङमा एक्जाम्पल भइदिउँ न कि यसरी पनि पूजा गर्नु सक्छ भनेर। तपाईँले हेर्नुहुँदैछ यो पहिला हामी एकदमै ठुलो पण्डाल बनाउँथ्यौँ, योपालि सानो गरिदिएको छौँ। यो बिचमा एकदम सोसल डिस्टेन्सिङ तपाईँले हेरिराख्नु भएकै छ। जति सक्दो हामीले चाहिँ प्रसाद पनि हामीले आफ्नो हातले टच गर्ने नगर्ने नि हामीले निधोको लिएको छौँ। किनकि र हाम्रो पहाड र मानव जातिलाई, मानव सभ्यतालाई पनि बचाउँ भन्ने हृदयमै देहमै हामी हिँडिरहेको छौँ।
सरस्वती दिव्य धाम समितिको आयोजनामा लोवर बोङबस्ती टारी गाउँमा श्री बजरङ्गबली हनुमान जयन्ती समारोह भक्तिभावको साथमा सम्पन्न गरिएको छ। सरस्वती मन्दिर परिसरमा विशाल मूर्ति स्थापना गरी सार्वजनिक रूपमा पूजा अर्चना गरिँदै आएको छ। यसै सन्दर्भमा यस वर्ष पनि कोभिड-19 को प्रकोपलाई केन्द्र गरेर कोरोना मापदण्ड अनुरूप पूजा अर्चना गरिएको बताइएको छ। 5 जना पण्डितहरूद्वारा एउटा आकृति रामचरित्र मानस पाठ, सहस्र हनुमान चालिसा पाठ सम्पन्न गरिएको छ भने नित्य पूजा अर्चना सहित हवन, तालिकापाती, आरती, प्रसादी वितरण आदि सम्पन्न गरिएको छ। अनुष्ठानमा सभापति भुवन नेपाल, उपसभापति योगराज पोखरेल, धुमा अधिकारी, सचिव तुलसी रेग्मी, सहसचिव हेमकुमार सापकोटा, भीम बस्नेत, इन्दिरा पोखरेल, कोषाध्यक्ष सुनिल पौडेल, सल्लाहकार केशव प्रसाद पोखरेल, अर्जुन बराल, विनय नेपाल, दुर्गा प्रसाद दङ्गाल लगायत वरपरका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू साथै गाउँले भक्तजनहरूको उपस्थिति रहेको थियो। लोवर बोङ बस्तीमा सरस्वती दिव्य धाम समितिको पहलमा हरेक वर्ष भव्यताको साथमा पूजा गरिँदै आइरहेको र कालेबुङ सहरबाट भक्तजनको व्यापक उपस्थिति रहने गरेको थियो भने यस वर्ष भने साधारण रूपमा नै पूजा सम्पन्न गरिएको बताइएको छ। उक्त अनुष्ठान विषयमा सभापति भुवन नेपालले थप जानकारी दिएका छन्।
निर्माण भइरहेको छ र समयमा गएर यस ठाउँमा अझै धेरैवटा मन्दिरहरू बनिने छ। शिवको मन्दिर एउटा बनिनु तर्खरमा छ, यज्ञकुण्ड बनिनु तर्खरमा छ र यसमा सबैजना भक्तजनको सहभागिता रहोस् र तपाईहरूको अनुदानबाटै यो कर्म भएर जाओस्, मन्दिर निर्माण भएर जाओस्, ताकि हामी जुन देवदेवताको आराधनाबाट हामी हाम्रो जीवनयापन गरेका छौँ त्यहाँ सबैको आस्था, भरोसा, विश्वास भन्ने कुरा पुगेर जाओस् भन्ने म ईश्वरलाई प्रार्थना गर्छु। अनि सबैलाई आजको पूजाको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ नै।
लेबोङको गिङ धर्मशाला कालो घुम्तीका स्थानीय बासिन्दाहरूले आज विधिपूर्वक हनुमान जयन्ती पालन गरेको छ।
विशेष म यो गिङ धर्मशाला कालो घुम्तीको एउटा बासिन्दा र मेरो नाम हो बुद्ध लामा।
र हामीले यो हनुमानजीको कार्य कसरी हामीले सुरु गऱ्यौँ भन्दाखेरि चाहिँ जब यो एनएचपिसीले चाहिँ यो रोड बनाएको थियो र यो टर्निङमा धेरैपल्ट यहाँ क्षतिग्रस्त भएर गएपछि त्यो कन्ट्र्याक्टरले हामीलाई एउटा हनुमानजीको मूर्ति दिन्छु भन्ने बाछा राखेको थियो र उहाँले बाछा त राख्नुभयो, उहाँलाई हाम्रोबाट धेरै धेरै धन्यवाद छ। केवल उहाँले एउटा हनुमानजीको मूर्ति मात्रै राखिदिनु भयो र यसोसले गर्दाखेरि हामीलाई यहाँ धेरै कष्टहरू हामीले सधैँ धन सङ्ग्रह गऱ्यौँ, हामीले एक एकजनालाई हामीले सहयोग माग्यौँ र हामीले यस्तो पनि सोच्यौँ लास्टमा एक थुकी सुकी सय थुकी नदी भन्ने हामीले सम्झेर सबैले नै हामीलाई हातेमाला गर्दै आज हामीले यो निर्माण कार्य यत्तिको गर्न सकेको छौँ। बिफोर लास्ट इयर पनि हामीले यहाँनिर हनुमान जयन्ती मनाउनको लागि एकदमै कोसिस गरेका थियौँ र यो कोरोनाले गर्दाखेरि हामीले केही क्षण मात्र यसलाई होम आज्ञा गरेर हामीले छोड्यौँ र अहिले पनि हाम्रा यी सम्पूर्ण गाउँले भाइहरूले सबैले सहयोग दिएर यत्तिको निर्माण गर्न सकेका छौँ र भविष्यमा अझै यसलाई कम्प्लिट गर्नु हाम्रो धेरै बाँकी छ र हामी आशा साँचेको छौँ जसले यो मिडियातर्फ हेरिरहनु भएको छ उहाँहरूले पनि यस हनुमान मन्दिरलाई आर्थिक सहयोग गरिदिने म हामी गिङ धर्मशाला कालो घुम्तीको तर्फबाट नम्र निवेदन गर्दछौँ। र यस गोलाइलाई पनि हामीले यो कालो घुम्तीलाई पनि हामीले नाम परिवर्तन गरेका छौँ ताकि यसलाई कालो घुम्ती नभनोस्, यसलाई हनुमान घुम्ती भनोस् भनेर हामीले यसरी साँचेका छौँ। र भविष्यमा हामीलाई यस्तै प्रदान गर्ने भाइहरू थुप्रै छन्, जस्तो हामीलाई यो च्यादर दियो श्री बालम तामाङज्यूले, अनि यो घन्टीहरू दिनुभएको छ हामीलाई किरण तामाङज्यू गिङ धर्मशाला समाजका कोषाध्यक्ष। यसरी नै अन्य दाताले पनि हामीलाई यो मन्दिर निर्माण गर्नु हेतु सहयोग गरेको छन्। त्यस्तै प्रकारले हामीलाई अझै हिजो मात्र अस्ति दुई दिन हामीलाई गाडी चालकहरूले पनि यस पूजा गर्नको निम्ति धेरै सहयोग पुर्याएर हामीले आजसम्म यो कार्य गर्नुमा सफलता भएका छौँ र भविष्यमा पनि आउँदो समयमा पनि हामी यसरी यो कार्यलाई यो अझै राम्रो मन्दिरलाई निर्माण गरे पश्चात हामी अझै राम्रो भव्य रूपले यो कार्य गर्ने हाम्रो जमर्को कसेका छौँ। धन्यवाद। यो महामारीको चपेटमा भए पनि हामीले यस्तो खालको सोच विचार राख्यौँ र प्रत्येकलाई नै हामीले मास्कहरू वितरण गरेका छौँ यहाँ जति आउने भक्तजनहरूलाई, र हामीले यहाँ सोसल डिस्टेन्स पनि बनाइदिएका छौँ। र अनि हामी अझै यो खालको भन्छौँ, यो पूजामा आउने सम्पूर्ण भक्तजनहरूलाई तपाईँहरू आफै सचेत बस्नुहोस्, अरूलाई पनि सचेत राख्नुहोस्। आजको यो कोभिड-19 मार्ग एकदमै खतरा छ र यसैले गर्दाखेरि आफै सचेत बस्नुहोस्, अन्यलाई पनि एकदम सचेत बनाउने कार्य गरिदिनु भयो भने अझै उत्तम हुन्छ। मैले यो सोच विचार राखेको छु।
यो तपाईँको पूजा जुन चाहिँ छ यो सर्वप्रथम भएको हो कि यसभन्दा अघिल्लो चोटि पनि तपाईँहरूले मनाइसक्नु भएको छ?
यो पूजा चाहिँ तपाईँको योभन्दा अगाडि पनि कोभिड-19ले गर्दा हामीले केवल यहाँ होम मात्र गरेका थियौँ अनि यत्रो हामी मान्छेलाई पनि बोलाएका थिएनौँ। यसपालि चाहिँ भनौँ सर्वप्रथमै जस्तो लाग्दैछ र मान्छेको जमघट पनि थुप्रै छ र भविष्यमा पनि अझै यस्तो कार्य हामी राम्रोसँगले गरौँ भन्ने आशाहरू साँचेका छौँ।
कार्यको कुरो त गर्नुभयो, यो जुन चाहिँ हनुमान जयन्ती मनाउने जुन चाहिँ क्रम छ तपाईँहरूको यहाँ यही सालसम्म मात्रै सीमित हो कि आउने दिनहरूमा पनि मनाउनुहुन्छ?
होइन, यो कार्यक्रम चाहिँ हाम्रो जति जेलसम्म यो हाम्रो मन्दिर स्थापित भएको छ जुगसम्म नै युगसम्म नै हामीले यो मनाउने हामीले कार्यक्रम साँचेका छौँ।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।